कोरियामा चाहिँ तपाईँले यसरी भुइँमा पैसा देख्नुभयो भने चाहिँ नटिप्नु होला। किन भनेर क्वेसन आएको होला तपाईँको मनमा, म चाहिँ त्यसको एन्सर भन्ने छु। तपाईँहरूलाई थाहा छ, कोरियामा चाहिँ नि आफ्नो नराम्रो सपनाहरू देख्यो भने बेच्न मिल्छ। यो चाहिँ कोरियनहरूको विश्वास हो है। कोरियाको चाहिँ पुरानो चलन अरे। कोरियामा चाहिँ यस्तो चलन छ अरे कि यदि तपाईँले एकदम नराम्रो सपना देख्नुभयो अनि बिउजेपछि पनि त्यो सपनाले एकदम दुःख दिने, अब मेरो लाइफमा त के नराम्रो हुन आँट्यो कि क्या हो भनेर एकदम मन डरायो भने चाहिँ उनीहरूले चाहिँ हाम्रो नेपालको जस्तै धामी झाँक्रीमा जाने अनि आफ्नो सपना बेच्ने चलन छ अरे क्या। कोरियामा चाहिँ नि अहिले पनि यस्तो धामी झाँक्रीमा चाहिँ बिलिभ गर्छ क्या मान्छेहरूले। अनि जति सपना नराम्रो त्यति धेरै पैसा अरे क्या। अनि मैले एउटा कुरा नोटिस गरेको छु कोरिया आएर मैले क्या, कति धेरै स्पेसल कस्तो भने दोकानहरू जानेको ढोका अगाडि हुँदी होइन, अनि मान्छेहरूले देख्ने ठाउँ हुँदी क्या, मैले कति धेरै नेपाली 500, 1000, नेपाली सयहरू झरेको देखेको छु क्या कति धेरै। अनि हाम्रो नेपालमा त मैले भुइँमा पैसा झरेको नदेखेको त एक जमाना भइसक्यो क्या। सानो सानोमा चाहिँ 10-20 रुपियाँ याद थियो मलाई, यहाँ त नेपाली 1000-500 रुपियाँ झरिरहेको हुन्छ। यदि तपाईँले त्यो पैसा टिप्नुभयो भने चाहिँ अब त्यो नराम्रो हुने चिजहरू चाहिँ तपाईँमाथि हुन्छ, जस्तो कि तपाईँले त्यो अब सपना किन्नुभयो अरे क्या उनीहरूको विश्वासमा। यसको बारेमा चाहिँ नि मैले टिकटकमा सुनेको, एकजना टिकटकरबाट, सायद कोरियनै होला। अनि मैले चाहिँ आजुमालाई पनि सोधेको यस्तो अरे भनेर, अनि अँ भन्नुभएको थियो। अनि यस्तो चाहिँ नि पहिला पहिला चाहिँ धेरै हुन्थ्यो अरे, अहिले चाहिँ त्यस्तो धेरै छैन। त्यही पनि प्रायः मान्छेले अब विश्वास त हाम्रोतिर पनि त अहिलेसम्म धामी झाँक्री लाउने चलन छ नि होइन, सबैले नलगाए पनि। सबै झरेको पैसा त्यस्तै हो भन्न मिल्दैन, त्यही पनि मलाई चाहिँ यस्तो कुरामा चाहिँ विश्वास लाग्छ क्या। अनि टिप्नु नटिप्नु त त्यो तपाईँहरूको विचार हो कि, त्यही पनि मैले चाहिँ तपाईँहरूलाई मलाई थाहा भएको कुरा चाहिँ भनेको। तर कोरियामा चाहिँ एकदम तपाईँले भुइँमा पैसा देख्न सक्नुहुन्छ, अहिले 100, 1000, 500हरू जस्तो। तपाईँहरू कतिलाई त थाहा थियो होला यसको बारेमा। याद गर्नु होला कि कोरियनहरूले प्रायः झरेको पैसा कहिले टिप्दैन कि। अनि तपाईँहरूले चाहिँ तपाईँहरूसँग काम गर्ने कोरियनहरूलाई पनि सोधी हेर्नु होला एकचोटि।